साथीहरू, हामी चाहिँ यतिखेर मङ्गलटारबाट यतापट्टि कटिसकेको छौँ। धुलोको यस्तो छ बिजोक हो। यता अलिक गाडीहरू छ अगाडि पनि। हामी अब बिस्तारै बिस्तारै हामी पनि जान्छौँ। धुलो सुलो खाँदै हुन्छ, कस्तो पनि हुन्छ, के गर्नु। यस्तो छ बाटोको अवस्था। काठमाडौँ जाने बाटो अलिकति अब एक दुई वर्ष चाहिँ हामीलाई यस्तै गाह्रै होला जस्तो छ। ल हेर्नुहोस्, यहाँ स्थिति गाह्रो छ, धुलो डह्रो खै छ। अब गर्मी गर्मी चाहिँ भएको छ हुन चाहिँ, बाक्लो लुगा, अनि त्यही माथि यो बिच तारा कोदाइले गर्दाखेरि। ओभरटेक हानिदिनु पर्यो जस्तो छ। ठाउँ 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 त बाटो राम्रो राम्रै छ, यता त ठिक ठिकै छ। कोही कोही ठाउँमा चाहिँ फेरि खतरा छ है। खोलाको बगरै बगर छ बाटो, उता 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 बाटो बन्दैछ, बढाउँदैछ। त्यही भएर अहिले चाहिँ टेम्पोररी बाटो खोलाबाट छ। लगभग नेपाल थोकबाट यता कटेपछि चाहिँ टोटल्ली बाटो खोलै खोला है, यसरी हिँड्नुपर्ने हो, खोलै खोला। मङ्गलटारबाट यता कटेपछि नार्के भन्ने ठाउँमा आइपुग्न लाग्यो हामी। अगाडि देखिरहनु भएको पुल चाहिँ नार्केको पुल हो। उफारेर खत्तम बनाउँछ, त्यही माथि पनि धुलो लास्टै खराब बनाउँछ है साथीहरू। ल अगाडि पनि हेर्न सक्नुहुन्छ, पुरा लाइनमा छ गाडीहरू। भुइँमा पनि लतक लतक छुन्छ हौ। तेरिका बाटो डेन्जर छ है। पहिलाको बाटो चाहिँ यता यताबाट हिँडिन्थ्यो, यो किनारा किनारा। पुरानो बाटो यस्तो बनेको छ। अहिलेको बाटो खोलै खोला, ननस्टप। अब हामी चाहिँ ननस्टप जाँदाखेरि चौकी डाँडासम्मै खोलै खोला छ अब चाहिँ। तर म लामो लामो भिडियो चाहिँ बनाउँदिनँ, छोटो मिठो भिडियो बनाएर लगाउँछु साथीहरू। भिडियो यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। धुलोमा चाहिँ पुरा यो मफलर लगाएर बोलेकोले गर्दा अलिकति आवाज पनि कस्तो कस्तो लागिरह होला तपाईँहरूलाई, मुखमा धुलो जोगाउनको लागि। र आँखामा चाहिँ अब हेलमेटको लगाएको छु, भाइजर। नार्केको खोला चाहिँ खास यही हो, यही यहाँबाट माथि पुल त्यहाँ माथि देखिरहनु भएको छ। अगाडि गाडीहरू देख्न सक्नुहुन्छ, गाडीहरू चाहिँ लाइनमै छ, हेर्नुहोस् ल। गाडीहरू टन्न छ लाइनमा। उताबाट आउने भन्दा यताबाट जाने चाहिँ धेरै छ अहिले। उताबाट आउने एक दुईवटा दुईवटा फाटाफुट्टा छ। अगाडि बस लागेको छ, फेरि बाटो धुलो चाहिँ नराम्रो खुवाउँछ हौ यसले त। यो अस्थायी बाटोहरू सबै स्थायी बाटोहरू चाहिँ बन्दैछ अहिले, भटाभट खन्दैछ बाटो ठुलो बनाउनलाई। त्यही भएर हामीलाई बिचरामा धुलो टक्राउँदै हुनुहुन्छ स्कुटर होला साथीहरू। गाह्रो छ है, गाह्रो, धुलो खानुपर्छ दह्रो।
विशेष गरी हामी बाइकहरू अथवा स्कुटरवालालाई चाहिँ धेरै गाह्रो हुन्छ। डाइरेक्ट धुलो आउँछ आँखातिर भयो, कपडा त्यस्तै फोहोर हुन्छ। अब गाडीवालाहरूलाई त केही छैन, गाडीमा खासै खासै धुलो उड्दैन, तर रङ साइड बढी च्यापेर हिँड्दैन कि, अलिकति आफ्नो साइड छोडिदिएर हिँड्न त हुन्थ्यो होला। यहाँबाट यसलाई चाहिँ ओभरटेक हान्नु पऱ्यो। ल अगाडि देख्न सक्नुहुन्छ काम भट्टाभट्टी भइरहेको छ। मेसिन त कतिवटा हो, कतिवटा अगाडि। यो माथिबाट रातो मेसिन उता खोलातिर पनि छ। भट्टाभट बाटो चाहिँ बन्दैछ है। यसपालिको बर्खामा यो बाटो लगभग लगभग ग्राभेलसम्म गरिराख्यो भने पनि आगो पिच गर्दा त दामी हुन्छ। ल यहाँ पनि ठुल्ठुलो बनाइरहेको छ बनाउनु चाहिँ बाटो। कोही ठाउँमा चाहिँ पुरा ठुलो छ, कोही ठाउँ चाहिँ अलिक साँघुरो साँघुरो पनि छ है यो अस्थायी बाटो पनि। त्यही भएर ठाउँ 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 ठाउँमा चाहिँ जाम हुन्छ। यहाँ त भयङ्करै बनाएको छ बाटो त, पहिलाको लेभलमा झन्डै झन्डै पुऱ्याउनु पुऱ्याउन लागिसकेको छ यो माथिल्लो बाटो। यात्रा खोलै खोला छ साथीहरू। माथिल्लोपट्टि पुरा माटो ढुङ्गा लगेर भरेर बाटो उठाइँदैछ। माथि माथि बाटोको हाइट उठाइँदैछ। बाइकको सकर चाहिँ गएर हैरान बनाउँछ यस्तो बाटोमा, सकर लास्टै खराब हुन्छ। अब बिस्तारै हिँड्दा पनि यस्तो छ, अब अझ कुदाउने भने त झन् के ढङ्ग के ढङ्ग तल छुन्छ। ल अब चाहिँ हामी लगभग लगभग आजको भ्लग चाहिँ यत्तिकै अन्त्य गर्न चाहन्छु साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाई, टेक केयर सबैजनालाई। फेरि पनि अर्को भ्लगमा भेटौँला। नमस्ते।